हर्क पथको विकल्प अरू कुनै छैन, किनभने हर्क साङपाङ आफै भुइँ मान्छे हुनुहुन्छ। आफ्नो श्रीमती, छोराछोरी, भान्जा भान्जी, तपाईँको त्यति मात्र नभएर गर्लफ्रेन्डसम्मलाई पनि तपाईँको ऋणको भारी तपाईँको समानुपातिकमा ल्याएर मुलुकलाई चुर्लुम्मै ऋणको भारीमा डुबाएको अवस्था हो। तपाईँको ट्यागहरू लगाइदिएको छ, कसैले क्षेत्रीय पार्टी भनेर भनेको छ भने कसैले मतवालीको पार्टी, कसैले राई लिम्बूको पार्टी। आज हेर्नुहोस् तपाईँको समानुपातिक कोटामा हाम्रो नेताले आज श्रम गरेर गरिबको घर बनाइदिएर तपाईँको सुकुम्बासीको चाहिँ आवाज उठाएर हर्क पथ के हो त, श्रम संस्कृति पार्टी के हो त भनेर बुझ्न आज मुलुकका मानिस लालायित छन्। जब वर्षौँ हामी त्यो पार्टीको पछाडि लाग्दा पनि कुनै उन्नति प्रगति नभएपछि आज पछिल्लो कालमा आज उदयमान आज यो मुलुकमा वैकल्पिक शक्तिको रूपमा आज श्रम संस्कृति पार्टी हर्क साङपाङको तपाईँको अगुवाईमा दिनेश बान्ताज्यू अनि हाम्रा अग्रज केन्द्रीय सदस्य कुन्दन श्रेष्ठ र हाम्रा केन्द्रीय सदस्य चन्द्र सोताङज्यू, अरू हाम्रा नगर सचिवज्यू, अहिलेका आकाङ्क्षी उम्मेदवार साथीहरू, वार्डका, प्रदेशका, जिल्लाका पदाधिकारीहरू, पत्रकार मित्रहरू अनि विभिन्न वार्डबाट अथवा यो 14 नम्बर वार्डका हाम्रा श्रम संस्कृति पार्टीका श्रमदाताज्यूहरू, म अशोक अविरल राई केन्द्रीय सदस्यको तर्फबाट जय माटो भन्न चाहन्छु। जय माटो। आज यो मुलुकमा वैकल्पिक शक्तिको रूपमा आज श्रम संस्कृति पार्टी हर्क साङपाङको तपाईँको अगुवाईमा, हर्क साङपाङको दर्शनमा आज मुलुक मात्र होइन विश्व आज अगाडि बढिरहेको अवस्था हो। हिजो हामी जुन पार्टीमा भए पनि, कोही काङ्ग्रेसमा थियौँ होला, कोही राप्रपामा थियौँ होला, हिजो कोही माओवादीमा, कोही एमालेमा, कोही स्वतन्त्र। जब वर्षौँ हामी त्यो पार्टीको पछाडि लाग्दा पनि कुनै उन्नति प्रगति नभएपछि आज पछिल्लो कालमा आज उदयमान हाम्रा नेता हर्क साङपाङले उहाँको पथ प्रदर्शनमा, उहाँको भिजनमा, उहाँको दर्शनमा आज श्रम संस्कृति पार्टीमा हामी सबै आबद्ध भएका छौँ। त्यसैले गर्दा आज हामी भन्छौँ हर्क पथ के हो त, श्रम संस्कृति पार्टी के हो त भनेर बुझ्न आज मुलुकका मानिस लालायित छन्। यो भन्दै गर्दा आज कसैले हामीलाई के भन्छन् भने यो वैज्ञानिक युगमा काम गरेर ठुलो मान्छे होइन्छ त, के काम नगरेर तपाईँको चाहिँ माथि हावामा उडेर गफ गरेर आज पेट हाम्रो भरिन्छ त? तपाईँहरूलाई एउटा मेरो प्रश्न। त्यसैले गर्दा हामीले काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। आज यो मुलुकका ठुला राजनैतिक दलका नेताहरू आज गफ गरेर, भ्रष्टाचार गरेर, विदेशी ऋणहरू तपाईँको भारी बोकाएर आज कार्यकर्ताहरूलाई, जनताहरूलाई तपाईँको ऋणको भारी बोकाएर मुलुकमा अगाडि बढ्दैछन्। तर हाम्रो नेताले आज श्रम गरेर गरिबको घर बनाइदिएर तपाईँको सुकुम्बासीको चाहिँ आवाज उठाएर आज सुकुम्बासी समस्या आज तपाईँको अहिलेको सरकार यो डोजर काण्ड डोजर रोक्न बाध्य भएको छ। यो कुरा यहाँहरूको अगाडि म जानकारी गराउन चाहन्छु, किनभने नेता भनेको अभिभावक हो। नेताले सबैको सबैलाई बराबरी हेर्नुपर्छ। जनताको दुःख सुखमा कसैको चुला बल्छ कि बल्दैन, कोही अन्याय परेको छ कि छैन, आज त्यो जनताले नेताले हेर्ने हो। तर आज तपाईँको राष्ट्र निर्माणको नाममा, प्रजातन्त्रको नाममा, साम्यवादीको नाममा, समाजवादको नाममा आज नेताहरूले अरबौं रुपियाँ कुम्ल्याएर विदेशीको ऋणहरू तपाईँको थपारेर आज भ्रष्टाचारमा आफ्नो श्रीमती, छोराछोरी, भान्जा भान्जी तपाईँको त्यति मात्र नभएर गर्लफ्रेन्डसम्मलाई पनि तपाईँको ऋणको भारी तपाईँको समानुपातिकमा ल्याएर मुलुकलाई चुर्लुम्मै ऋणको भारीमा डुबाएको अवस्था हो। त्यसैले गर्दा तपाईँ हामीले के हुनु पर्यो भने वैकल्पिक रूपमा आज हर्क पथको विकल्प अरू कुनै छैन। किनभने हर्क साङपाङ आफै भुइँ मान्छे हुनुहुन्छ। उहाँको नेतृत्वमा जाँदाखेरि, उहाँको तपाईँको पार्टीमा प्रवेश गर्दै गर्दाखेरि कसैलाई हेला होचो गर्नुहुन्न। उहाँले जातिपातिको कुनै तपाईँको व्यवस्थामा तपाईँको भेदभाव गर्नुहुन्न। उहाँले वर्गीय गरिब धनीको भेदभाव गर्नुहुन्न। उहाँले कुनै धर्मको भेदभाव गर्नुहुन्न। तर जुन यस्ता तपाईँको हामीलाई अग्रज हुँ भन्ने, पुराना पार्टी हुँ भन्ने नेताहरूले बेला बेलामा ट्याग लाउने गर्दै गरेको छ। तर तपाईँ हामीले यो कुरालाई व्यवहारमा उतारेको छ छैन, छर्लङ्ग भएर हामीले खण्डन गर्नुपर्ने बाध्यता आइसकेको छ। आज मानिसहरू यो हर्क पथमा, आज यो मुलुकको जनताहरू हर्क पथको लागि चाहिँ अगाडि बढ्न आतुर भइरहेको छ। यहाँ आउने केन्द्रीय सदस्यहरूमध्ये हाम्रा चन्द्र सोताङ राईज्यू, म अशोक अविरल राई, कुन्दन श्रेष्ठ र राजेश खिमदुङ अनि शान्ति पाखरिङ, हामी चाहिँ एउटा अर्को पार्टीको लागि ल्याउने संवाद समितिमा पनि छौँ यो 14 जिल्लाको। र हामीलाई सित यति मान्छे आएको छ कि तपाईँको जुन पार्टीको पनि लु हामी आउन आतुर छौँ, तपाईँहरूको पार्टी कस्तो राम्रो। आज हिजोसम्म हामीले 17 दिन तपाईँहरू विश्वास मान्नुहुन्छ दिउँसोको भात खाएनौँ। किनभनेदेखि एक प्रदेश कमिटी गठन गर्नु थियो भने अर्को हामीलाई मिनेट मिनेटमा बैठक गर्नु थियो। जाँदाखेरि बेलुका हाम्रो भातहरू सेलाइसकेको हुन्थ्यो। बिहान र बेलुकाको भात हामी हिजोसम्म बल्ल प्रदेश कमिटी गठन गरिन्जाल एकै छाक खायौँ, डल्लो परिसकेको त्यो अवस्था हुन्थ्यो। हिजो दिनभरि सुतेँ म। अध्यक्षज्यूलाई पनि हामीले भेट्न गएनौँ। आज अध्यक्षज्यू केन्द्रतिर लाग्नु भएको छ। त्यसले गर्दाखेरि विभिन्न पार्टीको साथीहरू यसरी नै जसरी तपाईँहरू चाहिँ पार्टी प्रवेशमा आउनुभएको छ, अझै हामीले अरू पार्टीका साथीहरूलाई ल्याउनुपर्छ। किनभनेदेखि हर्क पथ भनेको चाहिँ एउटा श्रम संस्कृति पार्टी भनेको एउटा श्रमदानको अभियानमा मधेस, पहाड, क्षेत्री, बाहुन, राई, लिम्बू, तपाईँको को विश्वकर्मा, को तपाईँको मुस्लिम, सबै को मगर, सबै एक सूत्रमा बाँध्ने एउटा आधार नै हाम्रो श्रम हो। श्रममा गएपछि को ठुलो को सानो त्यसको चाहिँ केही तपाईँको अर्थ रहँदैन। र आफै आज अध्यक्षज्यू मङ्गलबारेको चाहिँ तपाईँको यो सरसफाइ अभियानमा सरिक हुनुहुन्थ्यो। म चाहिँ अलि ढिलो गरेछु किनभने अलि बिरामी भर्खर उठेको मान्छे हो म चाहिँ। त्यसले गर्दाखेरि हाम्रो चन्द्र सोताङज्यूहरू लगायत धेरै यहाँ हाम्रा अध्यक्ष दिनेश बान्ताज्यू पनि उहाँ पुग्नु भएको खबर मैले पाएँ, सबैजनालाई मैले भेटेँ। र यसरी मैले पनि बार बार तपाईँको कोका फर्स्ट सेकेन्ड थर्ड गर्दै तपाईँको सङ्कटको बेला यो श्रम संस्कृति पार्टीलाई साथ सहयोग दिन आएको व्यक्ति हुँ। तपाईँहरू पनि आउनुहोस्, श्रम अभियानमा हामी जोड्यौँ। सबभन्दा ठुलो मुलुकलाई तपाईँको अगाडि बढाउने निकास भनेको नै श्रम हो। श्रमले नै हाम्रो चाहिँ स्वास्थ्य राम्रो हुन्छ र श्रमबाट उत्पादन भएको कुरा हामी खाने हो। सबै हाकिमै हाकिम हुने भने काम कसले गर्ने र को अनि के उब्जेको हामीले खाने त? के हावामा उब्जेको त हामी खाँदैनौँ होला। र कतिले हामीलाई विभिन्न किसिमको पार्टीका तपाईँको ट्यागहरू लगाइदिएको छ। कसैले क्षेत्रीय पार्टी भनेर भनेको छ भने कसैले मतवालीको पार्टी, कसैले राई लिम्बूको पार्टी। आज हेर्नुहोस्, तपाईँको समानुपातिक कोटामा 4 जना तपाईँको केन्द्रीय समितिले नियुक्ति गरेको छ। तीमध्ये एउटा तपाईँको उहाँ जनकपुरको एउटा मधेसी मूलको तपाईँको रुबिना ठाकुरलाई सांसद बनाएर हामीले तपाईँको माथि के अरे माथि लगिसकेको छौँ भनेदेखि अर्को हाम्रा अम्बिका सङ्ग्रौला खस आर्यबाट क्षेत्री बाहुनबाट हामीले झापाबाट लिएको छौँ। त्यस्तै अब राधिका रम्तेल भनेको तपाईँको उता जनकपुरपट्टि के अरे पश्चिम सुर्खेतबाट आउनुभएको छ भनेदेखि हाम्रा यता हाम्रा भूतपूर्व सैनिकबाट पनि हामीले लिएको छौँ। त्यसले गर्दाखेरि यो कसैले पनि हाम्रो अगाडि तपाईँको यो राईको पार्टी हो, यो जातीय पार्टी हो, यो भौगोलिक आधारमा चाहिँ तपाईँको यो एउटा क्षेत्रीय पार्टी हो भनेर भन्यो भने यसको जवाब तपाईँ हामीले दिने बेला आइसकेको छ। र वैकल्पिक शक्तिको रूपमा यो उदयमान हुँदै गर्दाखेरि अरूले हामीलाई तपाईँको नखाएको बिख लाग्छ र यो यस्तो किसिमको आरोप लगायो भने यसको खण्डन तपाईँहरू हामीले नै गर्नुपर्ने अवस्था हो। के कुरा सही छ, के कुरा हामीलाई आरोप हो, त्यो तपाईँ हामी सबैले बुझ्नुपर्ने अवस्था हो। त्यसैले गर्दा अब म के भन्छु भने टाइम पनि बेलुका भइसकेको छ। यो आउने कार्य समिति जो जो तपाईँहरू हुनुहुन्छ उहाँलाई कार्यकालको सफलता शुभकामना सहित म अशोक अविरल राई, संवाद समितिको सदस्य, केन्द्रीय सदस्य र यो अर्को द्वन्द्व व्यवस्थापन समितिको संयोजक यस ठाउँबाट बिदा माग्छु। जय माटु, जय संस्कृति पार्टी। धन्यवाद।